नमस्कार सम्पूर्णमा। र आज यो भिडियो बनाउने मुख्य उद्देश्य के रहेको छ भन्दा, मैले हिजो नै एउटा रिनाउन्ड पोलिटिकल लिडर है, एउटा अध्यक्षले आफ्नो पार्टीको फाउन्डेसन डेमा दिनुभएको स्पिच सुनेको थिएँ र उहाँले दिनुभएको statement me as a student मलाई अनएथिकल, इनएप्रोप्रिएट अनि मिसलिडिङ लागेको छ र एउटा राइट टु स्पिच सोचेर म आफ्नो ओपिनियन राख्नु गइरहेकी छु। र उहाँले भन्नुभएको रहेछ कि आउँदो 2028मा चाहिँ 12 सकेको स्टुडेन्ट, विभिन्न क्षेत्रमा कलेज पढ्दै गरेको स्टुडेन्टले चाहिँ मैदानमा गएर उहाँलाई पोलिटिकली सघाएर परिवर्तन ल्याउनुमा सहयोग गर्ने। अनि उहाँले पेरेन्ट्सहरूलाई पनि अपिल गर्नुभएको रहेछ। अनि यो पनि भन्नुभएको छ कि 1 इयर ड्रप गर्दा त्यस्तो केही पनि हुँदैन भनेर। र यो कुराले मलाई नराम्रो पनि लाग्यो, किनकि उहाँ एउटा लिडर हुनुहुन्छ है, उहाँ सायद धेरैजनाको इन्सपिरेसन पनि हुनुहुन्छ र एउटा लिडरबाट चाहिँ यस्तो स्टेटमेन्ट चाहिँ this is the least expected from us, होइन। अनि एउटा स्टुडेन्टले 1 इयर ड्रप गर्दा ऊ सोसाइटीमा कति ल्याग गर्छ, ऊ त्यो कम्पिटिसनबाट कति ल्याग गर्छ। किनकि म पनि एउटा स्टुडेन्ट हो, मैले पनि कम्पिटिटिभ इक्जाम बसेकी छु र 1 इयरमा अगर 1 लाखजनाले एउटा कम्पिटिसन बस्दैछ भने अर्को पालि 2 लाखजना हुन्छ, तर त्यो सेलेक्सन क्राइटेरिया त्यति मात्र हुन्छ, सेलेक्सन क्राइटेरिया बढ्दैन। र जब एउटा स्टुडेन्टले आफूले भनेको सब्जेक्ट पढ्न पाउँदैन, आफूले सोचेको कुरा गर्न पाउँदैन, उसको दिमागमा कति नेगेटिभ इम्प्याक्ट पर्छ, उसलाई कति नराम्रो लाग्छ, त्यो उहाँले सोच्नु भएन है। परिवर्तन ल्याउनु लागि मैदानमा स्टुडेन्ट जानुपर्ने नौबत त सायद आएको छैन जस्तो मलाई लाग्छ है। त्यो पनि 1 इयर ड्रप गरी गरी जब एउटा देश लागू परेको छ, एउटा देशको फाउन्डेसनै एउटा उसको युथले हुन्छ है, त्यो एडुकेटेड युथले हुन्छ, त्यो स्टुडेन्टहरूलाई चाहिँ 1 इयर एडुकेसनबाट वञ्चित गर्दाखेरि के अर्को वर्ष त्यो स्टुडेन्टले त्यही एफिकेसीले पढ्नु सक्छ? त्यो एउटा क्वेसन मार्क पनि भएर रहन्छ है। र हामीले यो कुरा सोच्नु पनि पर्छ। जब स्टुडेन्टलाई पुस गर्ने बेलामा चाहिँ स्टुडेन्टलाई पुल गरेर त्यो पद मात्रै हासिल गरेर त्यो सिक्किमको युथको भविष्य कहाँ लिड गर्दैछ, यो हामीले अलिकति सोच्नुपर्छ। र अलिकति यो सेन्सिटिभ म्याटर पनि भएको छ, किनभने है हरेक कुरालाई पोलिटिकलाइज गर्ने, एउटा स्टुडेन्टलाई पोलिटिकलाइज गरेर अपिल गरेर मैदानमा आऊ, झन्डा फहराऊ भनेर चाहिँ उसको भविष्यमा ठुलो दाग लाग्न सक्छ। उसले एउटा यङ माइन्डले त्यस्तो केही सोच्दैन होला, उसले सोच्छ एउटा लिडरले मलाई बोलाउँदै हुनुहुन्छ, म जान्छु भनेर, तर फर्दर रनमा है, लङ रनमा उसलाई धेरै नेगेटिभ इम्प्याक्ट पनि पर्ने गर्छ र यो धेरै मिसलिडिङ छ। त्यसैले मलाई नराम्रो लागेर मैले यो भिडियो पनि बनाएकी हुँ, किनकि म पनि एउटा कम्पिटिसनको इक्जाममा बसेको छु, म पनि एउटा स्टेटमा है मेरिटमा नाम निकालेर पढिरहेकी छु र मलाई कोचिङ पनि हाम्रो मुख्यमन्त्री सरले पठाउनु भएको हो। र एउटा स्टुडेन्टहरूलाई चाहिँ सेन्सिटाइज नगरेर, मोटिभेट नगरेर चाहिँ उनीहरूलाई पुल गर्दाखेरि चाहिँ धेरै नराम्रो इम्प्याक्ट पर्छ जस्तो मलाई लाग्छ। र त्यसरी नै म यो भिडियोलाई एन्ड गर्नु चाहन्छु। Thank you.
Ganesh Rai, म स्टुडेन्ट हो अनि म पढ्न चाहन्छु।
गणेश राई, म स्टुडेन्ट हो अन्त म पढ्न चाहन्छु।
नमस्ते सबैजनालाई। म चाहिँ एउटा कलेज पढ्दै गरेको स्टुडेन्ट हो अनि यो भिडियो चाहिँ मैले आफ्नो पर्सनल ओपिनियन सेयर गर्नुको लागि बनाइरहेको छु। रिसेन्टली मैले एउटा भिडियो देखेको थिएँ जता चाहिँ leader of a political party उहाँले चाहिँ उनको पार्टीको फाउन्डिङ डेमा उहाँको स्पिचमा उहाँले भनिरहनु भएको थियो कि आउने 2028 इलेक्सन्समा स्टुडेन्ट्स, पेरेन्ट्स, क्लास 10, 11, 12 या तपाईँको कलेज पढ्ने, तपाईँको हेल्थ या डक्टरपट्टि पढ्ने सब स्टुडेन्ट्सले चाहिँ 1 इयर ग्याप लिएर उनको पार्टीलाई मैदानमा आएर उनको पार्टीलाई जित्नुमा हेल्प गर्नुहोस्, उनको अहिलेको सरकारलाई हटाउनुमा उनलाई सपोर्ट गर्नु भनेर भनिरहनु भएको थियो। एज अ स्टुडेन्ट माइसेल्फ मलाई उनको स्पिच धेरै अनएथिकल लाग्यो, किनभने एज अ लिडर उहाँले आफ्नो युथलाई, आफ्नो एजुकेसनलाई पज गरेर आफ्नो फ्युचरलाई सेक्रिफाइस गर्नु भन्नुहुँदैछ। आफ्नो सर्ट पोलिटिकल गेनको लागि उहाँले युथहरूको लङ टर्म प्रोग्रेसलाई इग्नोर गर्नुहुँदैछ। हामीलाई भन्दैछन् कि पढाइ रोक्नु, पेरेन्ट्सलाई भन्दैछन् कि एक्स्ट्रा बोझ बोक्नुहोस्, तर सोध्दा एजुकेसन रोकेर कहिले पनि कुनै देश स्ट्रङ भएको छैन। उनीहरू भन्छन् कि यो रियल वर्ल्ड एक्सपिरियन्स हो, तर रियल वर्ल्डमा हामीले रेन्ट तिर्नुपर्छ, हामीले फिस तिर्नुपर्छ, हाम्रो करियर हाम्रो लागि वेट गर्दैन। ग्याप इयर हामी धेरैले लिन्छ ग्याप इयर, तर रियालिटीमा चाहिँ लस्ट मोमेन्टम, तपाईँको एक्स्ट्रा खर्च, तपाईँको अनसर्टेनिटी। तर कुरा चाहिँ स्याक्रिफाइस चाहिँ किन सधैँ तपाईँको युवाहरूले मात्रै गर्नुपर्छ? सिक्किमलाई स्ट्रङ बनाउनुको लागि चाहिँ हामीलाई एजुकेटेड युथ चाहिन्छ, न कि कसैको अधुरो डिग्री, न कि कसैको अधुरो सपना। हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इम्पावर गर्नुपर्छ, उनीहरूलाई डिले नगर्नु, किनकि एजुकेसनमा पज भनेको चाहिँ ब्रेक होइन, it's a setback. Thank you.
नमस्कार, म नर्सिङ थर्ड इयर पढ्दै गरेकी विद्यार्थी हुँ। म एक दिन पनि कलेज एब्सेन्ट बस्नु सक्दिनँ। एक वर्ष विद्यार्थीले ड्रप गराउने किन कुरा गर्नुहुन्छ?
गणेश राई, म स्टुडेन्ट हो, तर म पढ्न चाहन्छु।